चलिए शुरू करते हैं।
सेवा नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आराम छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा भिडियो स्टार्ट गरिरहेछु साथीहरू। र नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोइन हुनु चाहिँ नभुल्नु होला साथीहरू। र पुरानो हुनुहुन्छ भने मेरो भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। म चाहिँ भर्खर ड्युटीबाट आएको साथीहरू। अहिले चाहिँ यहाँको मौसम, नेपालमा बर्खा लागेको बेला असार साउनमा कति पानी पर्छ है, झरी पर्छ, त्यस्तै यहाँ पनि अहिले चाहिँ बिहान बेलुका बिहान बेलुका एकदमै पानी परिरहेछ।
होइन होला।
कम्पनीबाट भिज्दै भिज्दै आएको नुहाएर भिडियो स्टार्ट गर्दैछु साथीहरू।
के हो?
देख्न सक्नुहुन्छ मलाई। अहिले त चिसो चिसो मौसम पनि भइरहेछ, ठ्याक्कै ठ्याक्कै नेपालै जस्तो होला कि भन्ने पनि भइरहेछ साथीहरू। अहिले चाहिँ एकदमै चिसो मौसम छ, आनन्द ठन्डा। अनि अर्को कुरा के भने नि साथीहरू, मेरो फेभरेट चाहिँ म देखाउँछु ल। यस, यो कार्टुनभित्र के होला साथीहरू, गेस गर्नुहोस् त, गेस गर्नुहोस् त।
ये क्या है?
म चाहिँ एकदमै हट हट पिरो मिठो टक्क परेको एकदमै चाउचाउ लभर साथीहरू होइन। तर अहिले चाहिँ मैले धेरै कम
अच्छा।
चाउचाउले मलाई चाहिँ फेरि नर्मल चाउचाउ नमन पर्ने कि पिरो, जहिले पिरो चाउचाउ खोजेर हिँड्थेँ।
कैसा लगा मेरा मजाक?
अरूलाई चाहिँ जाडो भनेर थरथर कामिने, मलाई चाहिँ एकदमै गर्मी भइरहने है। अनि कम्पनीमा कति नमिलिने के, अब यसै म भन्छु खोल्ने, उनीहरू भन्छ जाडो भइरहेछ बन्द गर्ने। अनि के भएर यस्तो भएन, के भएर यस्तो भएन भन्थेँ कि म जहिले सोचिरहन्थेँ। तर अनि एक दिन चाहिँ यहाँको साथीहरूले भन्यो कि त धेरै चाउचाउ खान्छस्, त्यही भएर तँलाई भित्र एकदम तातो भएको छ अनि तँलाई गर्मी भएको, चाउचाउ कम गरिस् भने आफै नर्मल भएर जान्छ। चाउचाउ त्यही माथि कफी, भगवान्, कफी लभरै होइन, कफी नभई हुँदैन। दिनमा एकचोटि मैले कफी खानै पर्छ। अनि चाउचाउ पनि त्यसै गरी खान्थेँ। अनि मैले अहिले चाहिँ चाउचाउ बन्द गरेको छु, कफी चाहिँ नखाइ हुँदैन, टाउको दुखेर फिटी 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 यति कफीको यादले सताउँथ्यो साथीहरू, नभन्नु। त्यति याद त आफ्नो मायालुको पनि आउँदैन होला कि, मलाई त्यति धेरै यादले सताउँथ्यो कि कफीले। नभन्नु साथीहरू। साथीहरू यो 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 भित्र म चाउचाउ लभर भने जस्तो थाहा पाउनु भयो होला होइन। यस साथीहरू, रेडी, 3 2 1। यो चाहिँ नेपालको करेन्ट चाउचाउ साथीहरू होइन। जहिले टिकटकमा है यो करेन्टको भिडियो आउने, फोटो आउने है, नखानु पर्यो भनेर कति इग्नोर गरे, कति इग्नोर गरे, लास्टमा चाहिँ अब मनले मानेन क्या साथीहरू। अनलाइन अर्डर गरेको थिएँ साथीहरू, यति महँगो महँगो हुँदाहुँदै पनि नखाइ नहुने फेरि यो मुखलाई चाहिँ। त्यही भएर साथीहरू म चाहिँ एकदमै पिरो चाउचाउको बिग फ्यान हो, महँगो सङ्गो भन्नु है। र मैले चाहिँ आज म यो खानेवाला छु साथीहरू। ढिन्टाडाङ। पिरो चाउचाउ चाहिँ एकदमै मेरो फेभरेट हो साथीहरू। पिरो चटपटी, पिरो चाउचाउ, ओ my God, बुढेसकाल लागिसक्यो, बचपनै छ अझै खुवाइ चाहिँ। साथीहरू रेडी भयो, वा करेन्ट चाउचाउ अनि यसमा चटपटी पनि। धेरै दिनको किरा चाहिँ मार्नेवाला छु आज मैले है। खाएँ ल, करेन्ट नै लाउला जस्तो भयो त हौ।
चिसो मौसममा तातो तातो करेन्ट खाँदा।
जिब्रोमा करेन्ट नै लगायो। मर गया, मर गया म। यो पनि पिरो भएछ, यो पनि पिरो भएछ। हालत खराब। यस्तो पिरो खाने मान्छे यो करेन्ट चाउचाउ यति पिरो हुन्छ भनेर थाहा थिएन मलाई। रोजिना, रोजिना, यदि मेरो भिडियो हेर्दैछ भने नि म फसेँ। अस्ति तैँले लगाइदिएको करेन्ट चाउचाउ यति पिरो थिएन, त्यही सम्झेर मैले दुई दुईवटा करेन्ट चाउचाउ पकाएको। भगवान्, के भयो? नाटक गरी गरी खाएको त रिङ्गटै लाग्यो भाइ। सोचेको थिइनँ यति पिरो हुन्छ भनेर। अझ चटपटे बनाएर चटपटे पनि 3 ढिँडी खोर्सानी हालेर बनाएको।
बड़ा हरामी हो बेटा।
के गर्ने अब? सरी, करेन्ट करेन्ट। म यस्तो पिरो खाने मान्छेलाई यति पिरो भयो, खाँदिनँ होला म त। त्यसो भए चाहिँ कति पिरो भयो, सोचेको थिइनँ यति पिरो हुन्छ भनेर। रिङ्गटै लाग्ला जस्तो भयो भाइ। आँसु नै आयो।
अच्छा।
शैतान कुछ नहीं करता बेटा, तुम खुद ही बहुत हरामी हो।
भगवान, दिमाग पनि तताइदियो, कानबाट धुवा पनि निकालिदियो, नपत्याउने खोलाले मलाई सलाल बगाइदियो साथीहरू। के भन्नु र, मैले सोचेकै थिइनँ यति पिरो हुन्छ भनेर भाइ। म त्यही माथि मैले चटपटे पिरो, ओ my God, danger केटी डेन्जर त। यति पिरो खाइयो, यति पिरो खाइयो, अब यसको रिजल्ट त भरे आउँछ नि। यसको रिजल्ट आउँदा चाहिँ अनि हालत कस्तो हुँदो रहेछ हेर्दै जा केटी त होइन। साथीहरू, खाइयो मस्तीले, पिरो पनि भयो मस्तीले, गालाहरू पनि तातो तातो हुँदैछ मस्तीले, मोज भयो मोज भयो, पिरोले त खत्तम भगवान्ले सबै अझै पनि धोएर पनि पोलिरहेछ। कुराहरू पुरा गरियो होइन। भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, राम्रो भए पनि नराम्रो भए पनि। र हजुरहरूको माया साथ सपोर्टको एकदमै खाँचो छ र आशावादी छु माया दिनुहुन्छ भनेर। र यति भन्दै साथीहरू आजको लागि चाहिँ म बिदा हुन्छु। फेरि अर्को भिडियोमा तपाईहरुले माया देखाउनु भयो भने म अर्को भिडियोमा आउने बाचाको साथ बिदा हुन्छु साथीहरू। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। Bye bye.
है तेरे साथ सफर जाना।